र उसले प्रचण्डले त्यो भने पनि बेच्ने र किन्नेहरूमा त किन्नेहरूको बाउ त अमेरिका मरियो नि, अब त ट्रम्प आइहाल्यो। त्यसैले गर्दाखेरि केपी ओलीहरू पनि होपलेस भएका छन्। शेरबहादुर होपलेस भएर धनगढीमा म सुधार गर्छु भनेर आइराखेको छ। त्यसैले कसैले अघि उहाँको प्रश्न छ नि, के अरे के को औचित्य सोध्नु भएको तपाईँले?
संयन्त्र दुई दलीय
यो दुईटा पार्टीको के अरे
सरकार चलाउने संयन्त्रको
संयन्त्रको औचित्य भनेर सोध्नुभयो। संयन्त्रको औचित्य कुनै औचित्य छैन। संयन्त्र चाहिँ यिनीहरूका लागि भएको पनि होइन, नेपालका लागि भएको पनि होइन। संयन्त्र सिआइएका लागि, इलुमिनातीहरूका लागि र अन्तर्राष्ट्रिय माफियाहरूका लागि, हतियार बेच्नेहरूका लागि र युद्ध अघि सार्नेहरूका लागि बनेको संयन्त्र हो। इलुमिनातीहरू जो हत्याराहरू, जो चाहिँ युद्धलाई अगाडि बढाउने विध्वंसकारीहरू पतन भए र नेपालमा के भयो? तिब्बतको कुरा गरेर, चीनको कुरा गरेर अनि त्यसो अमेरिकनको डलर थाप्नेहरू अहिले होपलेस भएका छन्। नेपालमा कतिपय पार्टीहरू होपलेस भएका छन्। यी सबै यस्तै दोग्ला काम गरेर चीनका विरुद्ध जासुसी गर्छन्, यहाँका राजनीतिक दलहरू रुसका विरुद्ध जासुसी गर्छन्। आत्महत्या गर्ने अवस्थामा छ नेपाली जनता। युवाहरू चाहिँ पुरै यो देशमा केही हुँदैन भनेर सारा पलायन भइरहेको अहिले चाहिँ नि अझ यसलाई बढाएर चढाएर चाहिँ प्रस्तुत गरेर नेपालको भविष्य नै छैन भन्ने भाष्य अगाडि ल्याउने काम भइरहेको छ। र चाहिँ अरू देशमा गएर अझ राम्रो काम गरेर अझ अवसरहरू ठुल्ठुला लिएर केही राम्रै कुरा गरिरहेको भए पनि त्यसलाई चाहिँ नि एकदम नकारात्मक रूपमा प्रस्तुत गरेर नेपालको राष्ट्रकै भविष्यको कुनै औचित्य छैन भन्ने षड्यन्त्रपूर्ण यहाँ चाहिँ कामहरू भइरहेको छ। सिआइएले बजेट बन्द गर्यो भने यहाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड र यिनीहरूको हालत के हुन्छ? अहिले यिनीहरूको सत्ताकै छिनाझप्टीमा जब सिआइएसँग र क्रिस्चियनहरूसँग आत्मसमर्पण गरेको थियो प्रचण्डले 2013 सालमा, तर अहिले जब प्रचण्डले देख्यो कि भाइ अब उसलाई चाहिँ भाग खान नदिएर उसलाई थाल खोसेपछि उसले चाहिँ एसपिपीको सम्झौता हुँदैछ र यो एमसिसी भन्दा पनि खतरनाक छ। जब संयन्त्रकी नायिकाले चुनाव हारिनी अमेरिकामा, संयन्त्र धराशायी भइसक्यो। त्यसैले अब विचार गर्नुहोस्, नेपाली जनताले जति तपाईँको चाहिँ विद्रोह गरिरहेको छ, नेपाली जनता जति आन्दोलनमा अगाडि आइरहेको छ, नेपाली जनता अहिले तपाईँको यिनीहरूलाई छिटै भविष्यमा यिनीहरूलाई चाहिँ कुन कुनामा लगेर ठोक्छ भन्ने कुरो त धेरै दिन पर्खिनुपर्ने अवस्था छैन। हाम्रो देशका साह्रै वरिष्ठ, साह्रै विद्वान, अति प्रतिभाशाली मानिएका संविधानविद गान्धी पण्डितले कानुनका आधारमा जसरी आफ्नो तर्क दिन खोज्नु भएको थियो त्यसको बारेमा मैले बोल्नु भन्ठानेको थिएँ, तर त्यसलाई चाहिँ नि एकदम जरै उखेल्ने गरी हाम्रो रिता खनालजीले असाध्यै राम्रो तरिकाले जनताको मनमा के छ, देशको लागि के आवश्यक छ, सबै कुरा नाली बेलीसहित उहाँले बोलिसकेपछि र आजको जुन प्रश्न छ, एक त यहाँ आयोजक मित्रले के भन्नुभयो भने मलाई यो अलि समय कम, अलि समयको अभाव छ भने जस्तो कुरा गर्नुभयो। र आजसम्म मैले कुनै मञ्चमा पनि प्रेम कैदी बोल्न जाँदाखेरि समय अलि विचार गर्नु होला नभनेको मान्छे परेँ म। त्यसैले अलिकति म त चकित परेँ, ओहो मैले बोल्दाखेरि पनि समयको ख्याल गर्ने भनेपछि डिकुरा टेलिभिजन चाहिँ अलिक खतरै रहेछ भन्ने लाग्यो। र हुन त यहाँ हाम्रो डाक्टर गोपी नेउपाने जस्ता एउटा विद्वान वक्ता पनि बाँकी हुनुहुन्छ र अघि भोजराज सरले पनि अत्यन्त बौद्धिक तरिकाले आफ्नो कुरा राख्नुभयो। र गान्धी पण्डितको बारेमा त केही बोल्नै पर्दैन र उहाँको अब जता पनि कुलो जता पनि फर्काउन सक्ने क्षमताको मान्छे पर्नुभयो। र रिता नानीको त मैले अघि नै भनिसकेँ। र हाम्रा जुन विद्वान भाइ बहिनीहरूको बिचमा मलाई ल्याइदिएकोमा म हाम्रो यो देवकोटाजीलाई धन्यवाद दिन्छु, डिकुरा र यो मिडिया सेन्टरलाई पनि धन्यवाद छ। र खास गरी मैले आज दुईटा प्रश्न, एउटा जनतामा निराशा, यो प्रश्नमा मेरो अलिकति आपत्ति छ। जनतामा निराशा भन्दाखेरि उहाँले चाहिँ उहाँकै यहाँबाट 1.5 किलोमिटर पर त्यो चाहिँ के अरे अन्तर्राष्ट्रिय सभागृह अगाडि शरीरमा आगो लगाएर आत्महत्या गरेका प्रेम आचार्य होइन त, आचार्यजीको जुन दशा छ नि त्यसलाई उहाँले कम आँकेको जस्तो लाग्यो मलाई। उहाँले निराशा कुरा गर्नु, आत्महत्या गर्ने अवस्थामा छ नेपाली जनता। युवाहरू चाहिँ पुरै यो देशमा केही हुँदैन भनेर सारा पलायन भइरहेको अहिले चाहिँ नि अझ यसलाई बढाएर चढाएर चाहिँ प्रस्तुत गरेर नेपालको भविष्य नै छैन भन्ने भाष्य अगाडि ल्याउने काम भइरहेको छ। र चाहिँ अरू देशमा गएर अझ राम्रो काम गरेर अझ अवसरहरू ठुल्ठुला लिएर केही राम्रै कुरा गरिरहेको भए पनि त्यसलाई चाहिँ नि एकदम नकारात्मक रूपमा प्रस्तुत गरेर नेपालको राष्ट्रकै भविष्यको कुनै औचित्य छैन भन्ने षड्यन्त्रपूर्ण यहाँ चाहिँ कामहरू भइरहेको छ। त्यसैले गर्दाखेरि मिडियाले पनि, अघि रिता बहिनीले पनि यो कुरा भनिसक्नुभयो कि मिडियाले पनि विचार गर्नुपर्छ। तपाईँहरू चाहिँ नि कुनै पनि कुनै दूतावासको खर्च लिएर अथवा अहिले जस्तो छ नि, हिजो अस्ति म कहाँ एकजना पत्रकार भाइ अन्तर्वार्ता लिन आउनुभयो र उहाँले मलाई सोध्नुभयो डोनाल्ड ट्रम्पको जितेपछि के असर पर्यो भनेर। मैले भने इलुमिनातीहरू जो हत्याराहरू जो चाहिँ युद्धलाई अगाडि बढाउने विध्वंसकारीहरू पतन भए र नेपालमा के भयो, तिब्बतको कुरा गरेर चीनको कुरा गरेर अनि त्यसो अमेरिकनको डलर थाप्नेहरू अहिले होपलेस भएका छन्। नेपालमा कतिपय पार्टीहरू होपलेस भएका छन्। यी सबै यस्तै दोग्ला काम गरेर चीनका विरुद्ध जासुसी गर्छन् यहाँका राजनीतिक दलहरू, रुसका विरुद्ध जासुसी गर्छन्, यिनीहरूले सिआइएका लागि काम गर्छन् यहाँका राजनीतिक दलहरू, त्यसैले उनीहरू सत्तामा छन्। नत्र होइन भने तपाईँको सिआइएले बजेट बन्द गर्यो भने यहाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड र यिनीहरूको हालत के हुन्छ? अहिले यिनीहरूको सत्ताकै छिनाझप्टीमा जब सिआइएसँग र क्रिस्चियनहरूसँग आत्मसमर्पण गरेको थियो प्रचण्डले 2013 सालमा, तर अहिले जब प्रचण्डले देख्यो कि भाइ अब उसलाई चाहिँ भागखाना नदिएर उसलाई थाल खोसेपछि उसले चाहिँ एसपिपीको सम्झौता हुँदैछ र यो एमसिसी भन्दा पनि खतरनाक छ, देश अमेरिकालाई बेच्न लाग्यो भनेर भन्यो। र उसले प्रचण्डले त्यो भने पनि बेच्ने र किन्नेहरूमा त किन्नेहरूको बाउ त अमेरिका मरियो नि, अब त ट्रम्प आइहाल्यो। त्यसैले गर्दाखेरि केपी ओलीहरू पनि होपलेस भएका छन्, शेरबहादुर होपलेस भएर धनगढीमा म सुधार गर्छु भनेर आइराखेको छ। त्यसैले कसैले अघि उहाँको प्रश्न छ नि के अरे के को औचित्य सोध्नु भएको तपाईँले,
संयन्त्र दुई दलीय
यो दुईवटा पार्टीको के अरे
सरकार
सरकार चलाउने संयन्त्रको।
संयन्त्रको औचित्य भनेर सोध्नुभयो। संयन्त्रको औचित्य कुनै औचित्य छैन। संयन्त्र चाहिँ यिनीहरूका लागि भएको पनि होइन, नेपालका लागि भएको पनि होइन। संयन्त्र सिआइएका लागि, इलुमिनातीहरूका लागि र अन्तर्राष्ट्रिय माफियाहरूका लागि, हतियार बेच्नेहरूका लागि, युद्ध अघि सार्नेहरूका लागि बनेको संयन्त्र हो। त्यो संयन्त्र जब संयन्त्रकी नायिकाले चुनाव हारिनी अमेरिकामा, संयन्त्र धराशायी भइसक्यो। त्यसैले अब विचार गर्नुहोस्, नेपाली जनताले जति तपाईँको चाहिँ विद्रोह गरिरहेको छ, नेपाली जनता जति आन्दोलनमा अगाडि आइरहेको छ, नेपाली जनता अहिले तपाईँको यिनीहरूलाई छिटै भविष्यमा यिनीहरूलाई चाहिँ कुन कुनामा लगेर ठोक्छ भन्ने कुरो त धेरै दिन पर्खिनुपर्ने अवस्था छैन। त्यो औचित्यको कुरा छोड्नुहोस्, संयन्त्रको कुरा छोड्नुहोस्। संयन्त्र त तपाईँको कति बेला फेल खायो भन्दाखेरि जब यहाँ अलिकति पानी पर्यो, जब यहाँ अलिकति बाढी आयो, जब मान्छेहरू चाहिँ तपाईँकै वल्लो पल्लो कोठाका मान्छेहरू फटाफट बगेर बेपत्ता हुन थालेपछि तपाईँहरूले संयन्त्रमाथि जति पनि प्रश्न उठाउने काम गरिसक्नुभयो। संयन्त्रको कुनै औचित्य छैन। संयन्त्र चाहिँ कुनै काम लाग्ने चिजै होइन, देशमा सरकारै छैन भनिरहेका छन् मान्छेहरूले। र त्यसैले गर्दाखेरि सरकार छैन मात्रै होइन, राजनीतिक दल पनि छैनन्। किन छैनन् भन्दाखेरि कुनै एजेन्डा नभएका हुलियाहरूका पछाडि मान्छेहरू बौलाहरू हिँडिरहेका छन्। अघि यहाँ रिता खनालले जुन पोखराको आन्दोलनको बारेमा चित्रण गरिन्, त्यसले त्यही कुरा भन्छ। एमसिसीको विरोध नगर्ने, भुटानी नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर बेच्नेहरूको विरोध नगर्ने, अन्य प्रकारका कुकर्महरूको विरोध नगर्ने र गरिहाल्यो भने पनि विषयान्तर गर्नलाई मात्र विरोध गर्ने, त्यस्ता दोग्ला अपराधी र नेपाली जनताको चाहिँ खुन पसिना निचर्ने र नेपाली जनता, गरिब जनताले तपाईँको चाहिँ सडकमा धुलो खाएर त्यो के सानातिना सामान बेचेर जम्मा गरेका सहकारीका पैसा लुटेर खाने एउटा घटिया लुटेरामाथि अझै पनि चाहिँ केही दलालहरू, केही साइबर जुन्टाहरूले चाहिँ अन्टसन्ट इलेक्सन भन्दैमा हामीले बोल्दै नबोल्ने, हामीले एकहोरो प्रशंसा गर्ने, गान्धी बन्दिनको जस्तो 2 लाख मेरो चाहिँ प्रशंसा आयो भनेर भन्ने र आत्मरतिमा रमाउने त्यो बुद्धिजीवीलाई सुहाउँदैन। बुद्धिजीवी जब आत्मरतिमा लाग्छ त्यसलाई भन्छन् बौद्धिक वेश्यावृत्ति गरेको। र बौद्धिक वेश्यावृत्ति धेरै भइसकेको छ। अब पत्रकारहरूले पनि धेरै जसो 12 भाइहरू त वेश्याहरू नै हुन्, दूतावासका वेश्याहरू, कुत्ताको खाना खानेहरू। इन्डियन एम्बेसीमा जुन पैसा बाँड्छ त्यसको शीर्षक छ कुत्तेका खाना। कुत्ताको खाना तपाईँहरू नखानु होला। र तपाईँहरूले मैले आज यहाँ देखिरहेको छु तथाकथित मिडिया, हामीले तिरेको ट्याक्स खाने फटा चोर डाकु अपराधी पित पत्रकारहरू आज कहाँ छन्? 12 भाइ पित पत्रकारहरू तिनीहरू यहाँ कोही छैनन्। तपाईँहरू एउटा शुद्ध एउटा देशको लागि गाना गाउने, के अरे घरको माना खाएर देशको गाना गाउने भन्नुहुन्थ्यो बिपीले, त्यस्ता पत्रकारहरू तपाईँहरू यहाँ हुनुहुन्छ। तपाईँहरूले यो देशमा जनता निराश होइन, जनता आक्रोशित छ। र जुन प्रकारको दलहरूको जुन तथाकथित षड्यन्त्र छ, त्यो षड्यन्त्र भनेको नेपाली जनताको गुप्तचरी गर्ने हो विदेशीहरूका लागि। यो औपनिवेशिक हामी अहिले तपाईँको केमा छौँ? हामी अहिले विदेशीहरूको एउटा तपाईँको चाहिँ नि यो के भन्छ माइक्रो म्यानेजमेन्ट, कोलोनियल माइक्रो म्यानेजमेन्टमा छौँ। त्यो कोलोनियल माइक्रो म्यानेजमेन्ट विरुद्ध नेपाली जनता उठ्दैछ, हेरिराख्नु होला। अब धेरै ठुलो विद्रोह हुनेवाला छ र धेरै मान्छेहरूको हालत तपाईँको चाहिँ के हुन्छ भनेर देख्नु होला। मलाई धेरै छोरी धेरै नबोल्नु भनेको हुनाले मैले चाहिँ यो चाहिँ नि जुन यो सूक्ष्म यो चाहिँ नि औपनिवेशिक व्यवस्थापन छ त्यसको विरुद्ध बुद्धिजीवीहरू लाग्नुपर्छ। ल्याङ ट्याङ कुरा गरेर दुनियाँभरिका तपाईँको चाहिँ नि साहित्य छाँटेर राष्ट्रलाई चाहिँ नि बेचेर खानेहरूलाई चोखियारी हिँड्ने बुद्धिजीवी हुन सक्दैन। त्यो पेसाजीवी हुन्छ, त्यो एक प्रकारको वेश्यावृत्ति हो। जय गोरख।